त मैले चर्चा गर्दै गर्दाखेरि एउटा विषयलाई चर्चा गर्दै थिएँ, त्यो चाहिँ के थियो भनेदेखिलाई इजरायलीहरूलाई परमेश्वरले प्रतिज्ञाको साथमा अचम्मको आश्चर्य कर्म गर्दै, महिमाका कुराहरू देखाउँदै, दिनमा बादलको खाँबो, रातमा आगोको खाँबो, चिन्ह अनि चमत्कारको साथमा इजरायलीलाई प्रतिज्ञाको मुलुकको बाटोमा परमप्रभु परमेश्वरले लाँदै हुनुहुन्थ्यो। अनि उहाँहरूको जीवनमा गरेको प्रतिज्ञालाई पुरा गर्ने समयभित्र जब आइपुग्यो, अनि जब उनीहरूले नि प्रतिज्ञाको मुलुकलाई देख्दाखेरि उनी त्यो भित्र पसे, 12 जना कुलका 12 जना व्यक्तिहरूलाई पठाए। तर प्रतिज्ञाको मुलुकबाट चाहिँ 10 जनाले नराम्रो खबरलाई लिएर आयो। 10 जना चाहिँ के गर्यो भनेदेखिलाई नि अनाकका सन्तानहरूलाई देख्दा डराए। 10 जना चाहिँ त्यो ठाउँको बासिन्दाहरूलाई देख्दाखेरि डराए। अनि त्यो दिन उनीहरूको जीवनमा नि उनीहरूले के कुरालाई गुमायो भनेदेखिलाई नि उनीहरूको जीवनमा परमेश्वरले गरेको प्रतिज्ञाको नजिकमा आइपुगेको उनीहरू प्रतिज्ञा गरेर त्यो छेउमा आइपुगेको ठाउँमा नि उनीहरू त्यो भित्र पस्न पाएन। उनीहरूले देखे प्रतिज्ञाको मुलुकलाई, उनीहरूले देखे प्रतिज्ञाको फलहरू फलेकोलाई, उनीहरूले देखे सबै कुरालाई, तर उनीहरूले त्यो कुरालाई अधिकार गर्न सकेन। डरलाग्दो कुरा थियो, खतरा कुरा। साधारण भाषामा भनिदिउँ भनेदेखिलाई नि उनीहरूले आफ्नो जीवनको मुक्तिलाई गुमाए, उनीहरूको साल्भेसनलाई उनीहरूले के गरे? लुज गरे। धेरैजना व्यक्ति नि डरले नि प्रतिज्ञाको मुलुकमा पस्दैन, अनि त्यस ठाउँमा पस्नुको निम्ति चाहिँ बहाना हुन्छ। अनि त्यति बेला चाहिँ नि उनीहरूले के भन्यो भने चाहिँ हाम्रा नानीहरूलाई नाश गर्ने निम्ति हाम्रो दुधे बालकहरू छ, उनीहरूलाई चाहिँ मार्छ। परमेश्वरले के भन्नुभयो याद छ? ठिकै छ, जुन बालकको निम्ति तिमीहरू डरायो त्यो बालक चाहिँ प्रतिज्ञाको मुलुकमा पस्छ, तर त चाहिँ उजाड स्थानमा मर्छस्। जुन कुरा परमेश्वरले बोल्नुभयो नि त्यही कुरा इस्राएलीको जीवनमा भएर आयो। आज किन चाहिँ भयो भनेदेखिलाई नि उनीहरू नि लडाइँ गर्नुको सट्टा डराए। परमप्रभु परमेश्वर उनीहरूको साथमा हुनुहुन्थ्यो। उनीहरूले आश्चर्य कर्मको कुरालाई देखेको, उनीहरूले बाटोमा परमेश्वरको महिमालाई देखेको, तर त्यो महिमाको साथमा रमाहटको साथमा अधिकार गर्ने क्षेत्रमा उनीहरू पस्नु पर्थ्यो। तर त्यति बेला उनीहरूले के गरे? उनीहरूले नि गनगनमा सुरु गरे। डरले नि उनीहरूले बहानालाई बनाउन थाल्यो। एउटा सीमा रेखा कोरेको थियो त्यहाँनिर। प्रतिज्ञाको मुलुकलाई देख्दैछ, तर प्रतिज्ञा मुलुकलाई अधिकार गर्न सकेन। तपाईँले युट्युबमा त्यो मेसेज अपलोड भइसकेको छ, सीमा रेखा भनिकन एउटा लाइन ड्र गरेको छ। इजरायली त्यो भित्र पसेन। अनि त्यो इजरायलीले नि परमेश्वरले बोल्नु भएको कुरा उनीहरूको जीवनमा पुरा भएन। परमेश्वर बोल्नुहुन्छ, उहाँले बोलेको कुरालाई उहाँले निश्चय नै पुरा गर्नुहुन्छ। त्यो पुस्ताले गरेन, तर परमेश्वरले नयाँ पुस्तालाई नि त्यो प्रतिज्ञाको मुलुकमा लानु भए भयो। त्यो दिन मैले यो कुरालाई भन्दै थिएँ, यदि तपाईँ नि मैले परमेश्वरले बोल्नुभएको कुरालाई यदि मानेनौ या टेरेनौ या पत्याएनौ भनेदेखिलाई मेरो जीवनमा सायद उहाँले त्यो कुरालाई पुरा नगर्ला, तर म पछाडिको पुस्तामा उहाँले आफ्नो वचनलाई, आफ्नो प्रतिज्ञालाई पुरा गर्नु नै हुन्छै हुन्छ। उहाँलाई मान्छेको अभाव छैन, उहाँलाई मान्छेको अभाव छैन। परमेश्वरले बोल्नुभएको कुरा चाहिँ नि पुरा हुन्छै हुन्छ। अनि यहाँनिर के भयो भनेदेखिलाई नि जे कुरा नि बोलिएको थियो त्यो इजरायलीहरूले नि 40 वर्ष सफर गरे मर्यो। तर 40 वर्ष पछाडि यहोशूको समयमा नि इजरायलीहरू प्रतिज्ञा मुलुकमा बसे। तर जसलाई प्रतिज्ञा परमेश्वरले गर्नुभएको त्यो व्यक्तिहरू चाहिँ पस्न पाएन। कति दुःख लाग्दो कुरा। यो पुस्ताले प्रतिज्ञालाई पाएको, यदि यो पुस्ताले परमेश्वरको महिमाका कुरा देखा पर्छ भनिकन अगमबानी बोलेको हो भनेदेखिलाई नि आज तपाईँ मैले बोलिएको कुरालाई पक्रिनुपर्छ, बोलिएको कुरामा स्ट्यान्ड हुन सक्नुपर्छ। बोलिएको कुरामा जब तपाईँ म उभिन्छौँ नि तब मात्र पवित्र आत्माले त्यो कुरालाई पुरा गर्न सक्नुहुन्छ। आमेन, आमेन। तर डरायौँ भनेदेखिलाई नि हुँदैन। डरायौँ भनेदेखिलाई चाहिँ थुप्रो कुरा नि जीवनमा हराएर जान्छ। डरले चाहिँ नि थुप्रो कुरा गुमाउँदछ। आज नि म डराउनु चाहिँ कोसँग पर्छ, कोसँग डराउनु हुँदैन भन्ने कुरालाई चर्चा गर्न लागेको छु। र म आज नि यो कुरालाई चर्चा गर्दैछु। मसित पल्टाउनुहोस् पहिलो सामुएल 13 अध्यायको 7 पदलाई म पढ्दैछु। पहिलो सामुएल 13 अध्यायको 7 पद 5 देखि पढौँ। पलिस्तीहरू इजरायललाई आक्रमण गर्न जम्मा भएर उनीहरूसित 3000 रथ र 6000 रथ चालकहरू तथा समुद्रको किनारको बल जत्तिकै अनगन्ती पैदल सिपाहीहरू थिए। उनीहरू उक्लेर बेत अवानको पूर्व मिकमासमा छाउनी हाले। इजरायलीहरूको घोर सङ्कष्टमा परे, किनभने तिनीहरू साह्रै पेलिए। तिनीहरू ओडार झाडीहरूमा, चट्टानहरूको बिचमा, खाल्डा र किनारहरूमा लुके। कोही हिब्रूहरू यर्दन पार गरेर गाद गिलादको जिल्लामा पनि भागे। तर साउल चाहिँ गिलगालमा नै बसिरहे र उनका पछि लागेका सबै मानिसहरू डरले काम्न लागे। सामुएल ठहराएको अनुसार साउल 7 दिनसम्म पर्खिरहे, तर सामुएल गिलगालमा आएनन्। मानिसहरू साउलदेखि हट्न लागे। यसकारण उनले भने, होमबलि र मेलबलि यहाँ मकहाँ ल्याऊ। तब उनले नै होमबलि चढाए र साउलले बलिदान चढाइसकेको मात्र थिए। तब सामुएल आइपुगे। साउलले तिनलाई भेट गर्न गए। सामुएलले भने, यो तपाईँले के गर्नुभयो? साउलले जवाब दिए, मानिसहरू मबाट हटिरहेको मैले देखेँ र तपाईँ प्रतिज्ञा गर्नुभएको समयमा तपाईँ पनि आउनु भएन। पलिस्तीहरू मिकमासमा जम्मा हुँदै थिए अनि मैले यही विचार गरेँ कि पलिस्तीहरू मेरो विरुद्धमा गिलगालमा आउनेछन् र मैले परमप्रभुको निगाहको निम्ति बिन्ती गरेको छैन, यसैले म आफैले यो होमबलि चढाउन बाध्य भएको अनुभव गरेँ। राम्रो सुन्नुहोस् है, 13 पद, सामुएलले साउललाई भने, तपाईँले मूर्ख काम गर्नुभयो। परमप्रभु तपाईँको परमेश्वर तपाईँलाई दिनुभएको आज्ञा तपाईँले पालन गर्नु भएन। यदि तपाईँले पालन गर्नुभएको भए त तपाईँको राज्य इजरायलमाथि सधैँकै निम्ति स्थिर गराउनु हुने थियो, तर अब तपाईँको राज्य निरन्तर रहने छैन। परमप्रभुले आफूले रुचाउनु भएको एकजना मानिसलाई खोज्नु भएको छ र तिनलाई नै आफ्नो प्रजाका अगुवा हुनलाई नियुक्त गर्नुभएको छ, किनभने तपाईँले परमप्रभुका आज्ञा पालन गर्नु भएन। तब सामुएल उठे र गिलगाल छोडेर बिन्यामिनको गिबातिर गए। तर साउलले आफूसित भएका मानिसहरूलाई गन्ती गरे, तिनीहरू 600 जति थिए। यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई नि साउल राजाको जीवनमा नि कहाँनिर समस्या आइपर्यो भनेदेखिलाई नि जब उसका मान्छेहरू डराउन थाल्यो, इजरायलीहरू डरायो, पलिस्तीहरू नि यहाँनिर 600 त रथहरू, 3000 त रथहरू मात्रै छ र पैदल सिपाही चाहिँ बलुवाको किनार चाहिँ अनगन्ती छ। शत्रुहरूलाई जब देखे नि, शत्रुहरूलाई देख्दाखेरि नि अभिषेक्त जनले एउटा कुरा बिर्स्यो, परमेश्वरका आत्मा ऊमाथि छ, ऊ भित्र भएको यति साह्रो शक्तिशाली छ, उसले सम्पूर्ण शत्रुहरूलाई नाश गर्न सक्छ भन्ने कुरा नि साउलले बिर्स्यो। किनभने साउल चाहिँ नि अभिषेक गरेका मान्छे है, परमेश्वरको आत्मा चाहिँ साउलमाथि आएको छ, इजरायलको पहिलो राजा हो। तर यो मान्छेलाई नि कहाँनिर समस्या भयो भन्नुहोस् त, डराउने मान्छेहरूलाई देख्दाखेरि, डराउने मान्छे सिपाहीहरू छ उसको वरिपरि, डरछेरा मान्छेहरू छ। अनि डरछेरा मान्छेको प्रभाव यस्तो पर्यो राजा साउलको जीवनमा, उसले नगर्नु पर्ने कुरालाई गरी पठायो। डरले चाहिँ जहिले पनि गलत फैसला लिन्छ। जब मान्छे डराउँछ नि त्यति बेला मान्छेले चाहिँ नि फैसला लिने कुरामा चाहिँ डगमगाउँछ, डिसिसन नि सही लिँदैन। डरले चाहिँ गलत फैसलालाई लिएर आउँछ। डर चाहिँ शत्रु है, याद राख्नुहोस्। डर चाहिँ मित्र होइन, डर चाहिँ शत्रु हो। डर आयो भने चाहिँ मान्छेले गलत फैसला लिन्छ। डरायो भने नि मान्छेले नि झुटहरू बोल्न थाल्छ। डरायो भने नि मान्छेले अन्य कुरा गर्न थाल्छ। यहाँ के भइरहेछ? साउल नि डरायो, साउल डरायो, मान्छेले साथ छोड्दैछ। यो मान्छेले एउटा कुरा बिर्स्यो, मान्छेले साथ छोडे पनि परमेश्वरले साथ छोडेको छैन भनिकन ऊ ढुक्क पर्नु पर्थ्यो। यो मान्छेले जब मान्छेले देखे नि ऊ पनि डरायो। ऊ जब डरायो नि उसको जीवनको एउटा डेस्टिनी नि हराएर गयो। उसको जीवन पछाडि हुने राजाहरू नि काटियो। उसको छोराछोरी इजरायलका राजा हुन्थ्यो, त्यो पनि काटियो। उसको जीवनमा नि गडबडीको कुराहरू आउन थाल्यो। किन याद छ? यो मान्छे डरायो। म अर्को मान्छेको चर्चा गर्दैछु। अब छिटो छिटो म आज अगाडि बढ्न चाहन्छु। अर्को मान्छेको चर्चा गर्छु। पहिलो राजा 19 अध्यायको 3, पहिलो राजा 19 अध्यायको 3 अगाडिदेखि पढ्यो भने सायद बुझ्नुहुन्छ। 19 अध्यायको 1 देखि नै पढौँ।
अब एलियाले गरेका सबै काम, तिनले सबै अगमवक्तालाई तरवारले मारेको कुरा आहाबले एजबेललाई सुनाइदिए। यसकारण एजबेलले एलियालाई यसो भनेर एउटा समाचारवाहक पठाइन्, जसरी तैँले उनीहरूको प्राण लिइस् त्यसरी नै भोलि यही बेलासम्म तेरो प्राण पनि मैले लिन भने देवताहरूले मलाई यस्तो वा योभन्दा बढी व्यवहार गरून्। एलिया डराएर आफ्नो प्राण बचाउनलाई भागे। तिनी यहुदाको बेर्सेबामा पुगे। तब तिनले आफ्नो चाकरलाई त्यहीँ छोडे र आफू चाहिँ मरुभूमिमा एक दिनको बाटो गए। तिनी अम्लिसोको एउटा झाडीमुनि आइपुगे र त्यसमुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। तिनले भने, हे परमप्रभु, मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसकेँ, म त मेरो पिता पुर्खाभन्दा असल छैन। तब तिनी झाडीमुनि ढल्की बसे र भुसुक्कै निदाए। यहाँनिर एलियाले यति साह्रो अचम्मको काम, आश्चर्यकर्मको काम गरेको छ। यो मान्छे भर्खर कर्मेल डाँडाबाट नि बाल अनि असेराको नि 850 अगमवक्तालाई मारिकन यो मान्छे आएको हो। एजबेलको अगमवक्तालाई यो मान्छेले मारेको छ। यो मान्छेले इजरायलमा खडेरीलाई अन्त गरेको छ, पानीलाई परायो, कर्मेल डाँडामा नि भत्केको वेदीलाई बनाइकन नि आगो पनि झार्यो। परमेश्वरको शक्तिशाली महिमालाई देखेको यो मान्छे। एलिया नि लडतर मान्छे होइन। सुन्नुहोस् है, आज गतिलो कुरा भित्र पस्दैछु। म सानोतिनो मान्छेको चर्चा गर्दिनँ, अगमवक्ताको चर्चा गर्दैछु। एलिया नि शक्तिशाली अगमवक्ता हो। कागले खुवाएको, सारपतको विधवाको घरमा नि आश्चर्य कर्म भएको मान्छे हो। यो मान्छेले साइन वन्डर मिराकल यति साह्रो देखेको छ। तर यो मान्छेको जीवनमा जसै नि यो मान्छेको लाइफ थ्रेट भयो नि, जसै यो मान्छेको जीवनमा के कुरा हुँदैछ भनेदेखिलाई नि तँलाई पनि मार्छ भनेको एजबेलले नि खबर पठाए नि, त्यो खबर नि ऊ भित्र नि डरलाई उत्पन्न गर्यो। तँलाई पनि तरवारले मार्छु भन्ने बित्तिकै के हुँदैछ? उसले गरेको आश्चर्य कर्म, उसको जीवनमा परमेश्वरले गरेको महिमाका कुराहरू कहाँ गयो गयो, डल्लै हरायो। यो मान्छेले यस्तो भन्दैछ, मेरो प्राण लिनुहोस्, मेरो प्राण लिनुहोस्, मैले त जीवन काटिसकेको छु, मैले त तपाईँको महिमा देखिसकेको छु, परमप्रभु परमेश्वर मलाई उठाउनुहोस् भनिकन प्रार्थना गर्दैछ। यो मान्छेले डर सिद्ध्याएर होइन, तर यो प्रार्थना चाहिँ नि डरले उत्पन्न गरेको प्रार्थना हो। डरले नि मान्छेको जीवनमा नि जीवन लिनुहोस् भन्ने पनि आइपुग्छ। जब मान्छेले काम बिगार्छ, डराउँछ, त्यति बेला मान्छे नि सुसाइड पनि गर्छ। सुन्नुहोस् है, डर नि खतरा कुरा हो। कतिजनालाई जीवनको डरले नि मान्छेलाई नि गलत फैसला ल्याउँछ। अस्ति पनि मैले प्रशस्त यो कुराको चर्चा गरिसकेको छु। डर, त्यो डरले नि अगमवक्तालाई यहाँनिर पिराउँदैछ। यहाँनिर नि यो अगमवक्ता नि आफ्नो नोकरलाई पनि छोडेर टापिदियो। शक्तिशाली मान्छे, आश्चर्य कर्म गर्ने मान्छे, आश्चर्य कर्म गर्ने मान्छेलाई पनि केले सताइदिएको छ? डरले जित्यो। डर चाहिँ नि कोही बेला वरदानलाई पनि जित्छ, त्यसले ओभरटेक गर्नु खोज्छ। डरले नि परमेश्वरले गरेको हरेक महिमाको कुरा नि एलियाले बिर्स्यो। उसले भन्दैछ मलाई उठाऊ। ऊ यति साह्रो डराए एजेबेलले मार्छ भन्ने बित्तिकै नि उसको मुटु काम्न थाल्यो। उसले यो कुरा बिर्स्यो, परमेश्वरले कस्तो शक्तिशाली काम नि उसको जीवनबाट गरेको। आगो नखसेको ठाउँमा आगो खसेको, पानी नपरेको ठाउँमा नि पानी परेको, कागले मासु र रोटी ल्याएर दिएको, डल्लै कुरा बिर्स्यो। किन भन्नुहोस् त? जब डर पस्यो नि, डर पस्ने बित्तिकै नि प्रभुले गर्ने भलाइ, प्रभुको प्रतिज्ञा, प्रभुले गर्ने काम मान्छेको जीवनमा नि हराएर जान्छ। यो मान्छेले बिर्स्यो, डरले बिर्स्यो। डरले यस्तो कुरा भयो, उसले के भन्दैछ, म त पिता पुर्खा जस्तो असल छुइनँ, मलाई पनि उठाउनुहोस्। यो मान्छे डरायो। कि परमेश्वरले डराएको बेलामा यो मान्छेको प्रार्थना सुन्यो त? सुन्नु भएन। परमेश्वरले आइज डर छिर भनेको कुरा सकिहाल्थ्यो, तर परमेश्वरलाई थाहा थियो यो मान्छेको जीवनको काम पुरा भएको छैन। त्यस कारण परमेश्वरले यो मान्छेलाई होरेब पर्वतसम्म लानुभयो। परमेश्वर आफै बोल्नुभयो यो मान्छेलाई, यो मान्छेलाई भन्नुभयो तैँले राजालाई अभिषेक गर्नुपर्छ, तेरो सट्टामा नि तैँले नि अगमवक्ता एलियालाई तैँले नि अभिषेक गर्नुपर्छ। यो मान्छेले गर्यो र यो मान्छे दोस्रो राजाको 2 अध्यायमा जिउँदै यो मान्छे स्वर्ग गयो पनि। तर यो मान्छे पनि डरायो, यो मान्छे पनि डरायो। जब डराउँछ नि, डर चाहिँ एउटा शत्रु हो।
मान्छेको जीवनमा अहिले सबैभन्दा ठुलो शत्रु कुन चाहिँ हो भने डर हो। अहिले सबलाई डरले सताइरहेको छ नि। खाने डर छ, भोलिको डर छ, लाउने लुगाको डर छ, है। सेवकाई कतिजनाको मिनिस्ट्री खोसिन्छ कि डर छ, कतिजनाको मिनिस्ट्री बढ्छ कि बढ्दैन डर छ, कतिजनाको परिवारमा उन्नति आउँछ कि आउँदैन डर छ, कतिजनाको जीवनमा नि भलाइ हुन्छ हुँदैन डर छ। सुन्नुहोस् है, जहीँ तहीँ निके छ डरै डर छ। कतिजनाको बिहा हुँदैन भन्ने डर छ, कतिजनाको धन सम्पत्ति कमाउँछु कमाउँदिनँ होला भन्ने डर छ, कतिजनाको ऋण छ डर छ, कतिजनाको घरमा झगडा हुन्छ डर छ त्यहाँनिर, कतिजनाको मण्डली फुट्छ भन्ने डर छ, कतिजनाको चौकी खोसिन्छ भनिकन डर छ। डरै डर छ। डर चाहिँ शत्रु हो, डर चाहिँ मित्र होइन, डर चाहिँ शत्रु हो। सुन्नुहोस् है, परमेश्वरले मान्छेलाई बनाउँदाखेरि तपाईँ यो कुरासँग डराउनु पर्छ भनिकन उहाँले बनाउनु भएको होइन। कुरा बुझ्नु भएन होला तपाईँले। परमेश्वरले मान्छेलाई बनाउँदाखेरि नि यी अहिले मैले बोलेको हरेक नकारात्मक कुरासँग डराउनु पर्छ भनिकन नि उहाँले बनाउनु भएको होइन। परमेश्वरले मान्छेलाई बनाउनु हुँदाखेरि चाहिँ नि परमेश्वरसँग मात्रै डराउनु पर्छ भनिकन उहाँले बनाउनु भएको हो। कुरा बुझ्दै हुनुहुन्छ? तपाईँले कुरा बुझ्नुहुन्न, तपाईँ डर आएको छ संसारमा पुरा। अहिले हरेकलाई डर छ, अहिले भयङ्कर एक्टिङ पार्छ, डर छ। कतिजनाको लभ परेको होला, त्यो केटीले धोका दिन्छ कि भन्ने डर छ। अर्कोसँग बिहा गऱ्यो भने फेरि अर्को वर्ष झन् पर्खेन भने उसले, म फर्केर आउँदा ऊ छैन भने डरै डर छ। कतिजनाको प्रेग्नेन्ट होला, डर छ, लाटा गाँडा पो छ कि भित्र, फेरि टेढे पो जन्मिन्छ कि, ओठ नभएको पो जन्मिन्छ कि, नाक नबनिएको पो जन्मिन्छ कि। प्रेग्नेन्ट वुमनहरू पनि डरै होला अहिले। मलाई थाहा छ नि, थुप्रो मान्छेलाई प्रार्थना गरेको छु। थुप्रो प्रेग्नेन्ट वुमनले यसो भनेको छ मलाई, दाजु प्रार्थना गरिदिनुहोस्, कुनै किन पुरा डर लाग्छ हौ, अन्धाहरू लाटाहरू जन्मिन्छ नानी भनेर भनेको छ। किन भनेको त नि, उसले लाटाहरू देखेको र अन्धाहरू देखेको अरे। मैले थुप्रो हाँसेको छु त्यस्तो बहिनीलाई देखेर, थ्याट भनेर। तिमी लाटालाई देख्यो तिम्रो नानी लाटा जन्मिन्छ चाहिँ कसरी हो? मैले थुप्रो अन्धा बाउ आमाको देख्ने नानी जन्मेको उदाहरण पनि देख्छु त्यस्तो मान्छेलाई। यहाँ उभिएर ढाँट्नु सक्दैन, यहाँ उभिएर म ट्रुथ कुरा सेयर गर्दैछु। प्रेग्नेन्ट छ, नानी आयो गर्भमा, तर पनि ढुक्का छैन। नजन्माउनेले नि जन्माउनु अब समय आउँदैछ, तर पनि डरै छ, काने पो जन्मिन्छ कि, हात डुँडे पो जन्मिन्छ कि, पोलियो लागेको पो जन्मिन्छ कि, डरै डर, डरै डर। आज ब्याङ्कमा पैसा राखेको छ नि तपाईँलाई, अब यहाँ मुद्दामा आउँछ, त्यहाँ डर छ फेरि, ब्याङ्क उड्छ कि, सरकारले लान्छ कि, भोलि पाएन भने, कानुन चेन्ज भयो भने, तर डरै छ मान्छेलाई। सुन्नुहोस् है, जीवन नि वरिपरि नि तपाईँ आज फस्टाउनु नसकेको, तपाईँको जीवनमा वृद्धि आउन नसकेको, तपाईँको जीवनमा स्वतन्त्र आउन नसकेको चाहिँ नि वरिपरि के छ भने डरै डर, डरै डर, डरै डर, डरै डर छ। अनि त्यो डरले गर्दाखेरि मान्छे नि स्वतन्त्र भएर अगाडि बढ्न सकेको छैन। आज मान्छेको शत्रु चाहिँ सबैभन्दा को हो भनेर म तपाईँलाई भन्छु, डरको आत्मा। लु भन्नुहोस् त, तपाईँलाई डर नडराउनेहरूले भन्नुहोस् त। मलाई याद छ माइक्रोफोन समाति हुन्छ, गफ कस्तो हाँक्छ क्रिस्चियनहरूले। अहिले सेयर गर्नु दियो भने क्या आकाश हेर्ने बोल्छ, जीवनमा त्यसरी जिउनु सके त हुन्थ्यो नि। अगाडि आएपछि आत्माको कुरा सुरु भइहाल्छ। तर यति साह्रो डर्सिएर छ खासमा मान्छे चाहिँ। म ट्रुथ प्रचार गर्दैछु आज आर पारको। हजुर, लिडरहरू खोसिन्छ सत्ता, डर। हजुर, पावर, पोजिसन, पैसा, डल्लै कुरा छ, डरै छ, खोसिन्छ। यो डल्लै कुरालाई संसारलाई केले घेरेको छ भन्नुहोस् त? डरको आत्माले, डरको आत्माले। बुझ्नुभयो कुरा? कुरा बुझ्नुभयो? यहाँ यस भन्दा चाहिँ अलिक मजा लाग्यो एकजनाले चाहिँ भन्दाखेरि, अरू चाहिँ मुख त च्यातिरहेछ, अँ पनि छैन ना पनि छैन। हजुर, डर छ जीवनमा।
सफा सोधौँ नि त हौ। हजुर, बाँकी ल्याउनु भएको होला। हजुर, माग्यो भने डरै, त्यो पनि डरै छ। लोन लिएको होला। अब बाँकी भने त राम्रो सुन्दैन, लोन इङ्ग्लिस शब्द दामी छ नि त, लोन लिएको होला, तिरेन, इन्स्टलमेन्ट तिरेन के हुन्छ? टेन्सनै छ त्यहाँ पनि। गाडी लोनमा निकालेको होला, डर होला भोलि तपाईँले तिर्नु सकेन गाडी तान्छ कि। मोर्टगेज गरेको होला घरहरूलाई, त्यो पो खोसिन्छ कि, डरै होला। मान्छे नि डरकोमा घेरिरहेछ, डरै डर छ। कोरोना आयो, ओमिक्रोन, डरै फेरि। त्यही माथि अलिकति थपिएको मुटु नै हल्लिहाल्यो कतिजनाको त। पहिल्यै डरले लुकलुक भइरहेको बेलामा अलिकति थपिदिएको look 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 काम्नु थालिहाल्यो। मर्छु कि क्या हो, मर्छु कि क्या हो, मर्छु कि क्या हो। सुन्नुहोस् है, मर्नुहुन्न। त्यसको त बाइबलले त्यो बिचमा उहाँले भन्नुभयो, मैले अस्तिको हप्ता पहिलो दिन पनि यसैले भने, यशैया 41:10 भन्छ, यसैले नडर, नडर। परमेश्वरलाई थाहा छ मान्छे डराउँछ भनिकन। नडर भन्ने कुरा छ नि तपाईँलाई साथीले भनेको होइन, बाउले पनि भनेको होइन, आमाले पनि भनेको होइन, पास्टरले पनि भनेको होइन, कसैले पनि भनेको होइन। नडरा भन्ने शब्द छ नि परमप्रभु परमेश्वरले तपाईँको निम्ति बोल्नुभएको। आमेन। कि म तँसित छु। म यशैया 41:10 पढ्दैछु। निरुत्साहित नहौ, किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्छु, म तँलाई सहायता गर्छु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। उहाँले एसुरेन्स दिनुभयो, म तँलाई सम्हाल्छु, म तँलाई दरिलो पार्छु, म तँलाई सहायता गर्छु। मेरो निगाह, मेरो कृपा, मेरो सबै कुरा तँसित हुन्छ। त त डराउनै पर्दैन, त्यो रोगदेखि डराउनु पर्दैन, त्यो शत्रुदेखि डराउनु पर्दैन, त्यो अपुगदेखि डराउनु पर्दैन, थ्रेटनदेखि डराउनु पर्दैन, त्यो कुनै कुरादेखि डराउनु पर्दैन, त्यो फ्युचरको कुरादेखि डराउनु पर्दैन। म तँसित छु भनिकन परमप्रभु परमेश्वरले बोल्नु भएको छ। आमेन, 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 आमेन। डराउनु पर्ने चाहिँ नि तपाईँ परिस्थितिसँग होइन, तर आज क्रिस्चियनहरू डराउनु पर्ने छ नि, म अलिकति अलिक माथि जाँदैछु। अब डराउनु पर्ने छ तपाईँ कोसँग हो? परमेश्वरसँग डराउनु पर्ने हो। जस्ट उल्टा छ अहिले, उल्टा। परिस्थितिसँग पनि डरायो, रोगसँग पनि डराउँछ, तर प्रभुसँग डराउँदैन मान्छे। दुःखको कुरा छ, प्रभुसँग डराउँदैन। व्यभिचार गर्छ, प्रभुसँग डराउँदैन। ढाँटिरहेको छ, प्रभुसँग डराउँदैन। ड्रग्स खाइरहेको छ, प्रभुसँग डराउँदैन। प्रभुले नगर भनेको डल्लै कुरा गरिरहेको छ, प्रभुसँग डराउँदैन। डराउँदैन त मान्छे। अन्त सुन्नुहोस् है, अब मान्छे चाहिँ उल्टा भयो। डराउनु पर्ने छ परमेश्वरसँग हो। डराउनु चाहिँ हामी परिस्थितिसँग डराउँदैछ, फ्युचरसँग डराउँदैछ, रोगसँग डराउँदैछ। जुन रोगको त यीशु ख्रीष्टले दाम तिरेको हो त अन्त, हामी त डराउँछ त अन्त। भविष्यसँग डराउँछ। यर्मिया 29:11 तेरो भविष्य चाहिँ मेरो हातमा छ, नडराउनु पर्ने त अन्त। फेरि हामी उल्टा भयौँ, उल्टा उल्टा। गाडाङ गुडुङ भन्ने डराइहाल्छ बरु। भुइँचालो आउँछ अरे, लुक लुक, ला बिल्डिङ चर्किन्छ होला, ला पानी परे ल्या भिज्यो होला, ल्या पहिरो जान्छ होला, ल्या लुगा कुन्छ होला, ल्या। हजुर, पानी पर्दैन लुक लुक, असिना परे पनि लुक लुक, भुइँचालो आउँछ अरे लुक लुक। जे पनि मान्छे डराइरहेको छ, हो कि भन्नुहोस् त? हो हजुर, हजुर सही हो। कुरा त म सही गर्छु नि। केही भयो मान्छे डराइहाल्छ। बाइबलको खण्ड भन्नु तपाईँलाई दोष लाउँदिनँ नि। मत्ती 8:26 पढ्छु। येशूले तिनीहरूलाई भन्यो, अल्प विश्वासी मानिसहरू, तिमी किन डराउँछौ? तब उठेर उहाँले बतास र समुद्रलाई हप्कार्नु भएर आँधी बिल्कुलै शान्त भयो। येशू ख्रीष्ट नाउमा सुतिराखेको थियो, नाउ नि छचल्क्यो, डुबेको त होइन नि त।
छचल्कीको मात्रै थियो, पानी पस्दै मात्रै थियो। के भन्यो? गुरुजी उठ्नुहोस् न, हामी नष्ट नै, गुरुजी उठ्नुहोस् न, हामी त मर्नु आँटे नि। तर्सिगयो। येशू ख्रीष्ट जुरुक्क उठेर के भन्छ? यो डरचेराहरू, यो विश्वास नगर्नेहरू। येशू ख्रीष्ट उठेर के गर्नुभयो? आँधीलाई नि समुद्रलाई शान्त पार्नुभयो। त्यतिखेर फेरि भन्छ, कस्तो यो मान्छे त, उसले बोल्यो भने त नि समुद्र पनि शान्त हुँदो रहेछ। छक्कै परिरहेछ। त्यस्तै नि अहिलेको टाइममा पनि यस्तै भइरहेछ। वरिपरिको कुराहरू छल्किँदैछ, परिस्थिति देखा पर्दैछ, समस्या बढेको देखा पर्दैछ, सङ्घर्ष देखा पर्दैछ। अत्तालिहाल्यो मान्छे, मर्छ कि क्या हो, यो वर्ष त क्रस हुँदैन कि क्या हो। हजुर, कतिजना अलिकति बेसी दुख्नु हुँदैन जिउ, मरे नि मरेछ, मरे नि मरेछ, डराइहाल्यो जीवन, डर। तर एउटा कुरा बिर्सिनु भएन, त्यही डराएको नाउमा नि, त्यही डुब्न लागेको नाउमा को पनि छ? हजुर हजुर हजुर, तपाईँको अङ्कल को हो? को हो? येशू ख्रीष्ट। को हो येशू ख्रीष्ट? को परमेश्वर? हामी कुरा अर्काको परमेश्वरले काम गर्दैन है, अर्काको येशू ख्रीष्टले काम गर्दैन है, तपाईँलाई थाम्दैन, अर्काको मुक्तिदाताले थाम्दैन है, जबसम्म तपाईँले आफ्नो व्यक्तिगत बनाउनुहुन्न। अर्काको मुक्तिदाताले थाम्दैन जबसम्म तपाईँले आफ्नो व्यक्तिगत बनाउनुहुन्न, पर्सनल सेभियर भनिकन तपाईँले नि घोषणा गर्नुहुन्न, हुँदैन त्यति बेलासम्म। यहाँनिर के छ भनेदेखिलाई नि, येशू ख्रीष्ट त्यही नाउँमा छ, त्यही नाउँमा नि अरू पनि छ, तर छचल्किने बित्तिकै नि जीवनको डर यस्तो पस्यो, ज्यान जान्छ भन्ने तर्सिगयो। प्रभुले आँधीलाई त शान्त पार्नुभयो, तर उनीहरूलाई गाली गरे, ए डरचेराहरू भनिकन। आज नि प्रभुले त्यो कुरालाई शान्त पारिकन बुझाउन चाहेको एउटा कुरा छ मेरो प्रियहरू, हामी परिस्थितिसँग होइन तर परमेश्वरसँग डराउने समय आएको छ। परिस्थितिसँग नडराउनुहोस्। यदि प्रभुसँग रहनुभयो भने तपाईँले जित्नुहुन्छ त्यो कुरालाई, तर प्रभुसँग रहेन भने चाहिँ खतरा हुन्छ तपाईँको लागि। हितोपदेश यसको 7:1-7, परमप्रभुको भय नै ज्ञानको सुरु, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। उत्पत्ति 22:12, उनले भने तेरो हात त्यस केटामाथि नउठ, त्यसलाई केही नगर। अब मलाई थाहा पाएँ कि तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनभने तेरो छोरा एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्। यहाँनिर अब्राहमको कुरा हो। अब्राहम त्यो मान्छे हो जुन मान्छेले नि, सुन्नुहोस्, कुन मान्छेले चाहिँ नि परमेश्वरको डरलाई मान्छ, कुन मान्छेले चाहिँ अरूको डरलाई मान्दैन भनेदेखिलाई नि आज अब त्यो भित्र पस्दैछु म। जुन मान्छेले परमेश्वरमा लीन भएर बस्छ यो अन्तिम दिनमा, जुन मान्छेको सम्बन्ध येशू ख्रीष्टसँग ठिक छ, जुन मान्छेले परमेश्वरलाई प्रेम गर्छ, जुन मान्छे चाहिँ परमेश्वरको भयमा जिउँछ, जुन मान्छेले चाहिँ परमेश्वरको आज्ञालाई पालन गर्छ, त्यो मान्छे चाहिँ नि परिस्थितिदेखि, संसारदेखि, केही काम गर्नदेखि त्यो मान्छे डराउँदैन। कुरा बुझ्नु भएन होला, कुरा बुझ्नु भएन। किन यहाँ मूल्य दिने कुरा आउँदैछ नि त। कस्तो म्याक आजकल वचन मनपर्छ भन्नुहोस् त मान्छेलाई। तपाईँ कसरी धनी हुने भनेर अहिले मैले दामी टपिक लेखेको वचन बोलेँ भने नि म फेमस हुन्छु रातभरिमा। तपाईँको जीवनमा सफलताको यी तीन चाबीहरू भनेर भन्नुपर्छ, पोइन्ट्स फेमस। क्रिस्चियन जीवनमा कसरी विवाह गर्दा के उचित हुन्छ, विवाहका योजना कसरी थाहा पाउने आमामामामा, म त रातारात हिरो हुन्छु त्यस्तो स्पिकर। हजुर, अहिले त बिहाको योजना खोज्नेहरू युट्युबभरि हुन्छ, काम छैन अरू। परमेश्वरको डर, परमेश्वरको योजनादेखि टाढा छ त्यो मान्छेहरू। कसरी धनी हुने अरे, कसरी बिहा गर्ने अरे, क्रिस्चियन जीवनको सफलताको चाबीहरू भनेर अहिले मैले बोलेँ भने म फेमस हुन्छु। तर यहाँनिर के छ, परमेश्वरलाई माया गर्ने मान्छेहरूले चाहिँ, परमेश्वरलाई माया गर्ने मान्छेले चाहिँ डरलाई जितेको हुन्छ। आमेन, आमेन, आमेन। परमेश्वरलाई माया गर्ने मान्छेहरूले चाहिँ डरलाई जितेको हुन्छ। अनि यहाँनिर अब्राहमको जीवनमा हामी हेऱ्यौँ भनेदेखिलाई नि, अब्राहमको जीवनमा नि परमेश्वरले के गर्दैछ, आफ्नो छोरालाई बलिदान दिए। मान्छ मान्छे, साधारण मान्छे मान्छ, छोराको बलिदान त टाढोको कुरा। हजुर, समय दे। अहिले त बलिदान त समय नै हो लु, छोरा भन्दा पनि प्यारो समय। प्रभुले समय दिनु सक्छ मान्छेले? सक्दैन। भ्याउँदिनँ हौ, म भ्याइन आउँछु नि। प्रभु नि भ्याउँदा आइदियो भने जीवनमा कस्तो होला? प्रभु म त बिमारी छु, कटकट खाएँ, आहा म त भ्याएको छुइनँ, संसारभरिको छ केटा, हेर्न अब तँ मात्रै होइन, आज यहाँ सिक्किममा आएको, फेरि युरोप पुग्नु छ, त्यहाँदेखि अमेरिका पुग्नु छ, त्यहाँदेखि हेर्नु हौ म त कहाँ कहाँ डुल्नु, भ्याउँदिनँ होला यसपालि त सिक्किम आउनु, कसो होला? प्रभुले त्यसो भन्दैन भने थाहा छ नि त हामीलाई, त्यसको त मौकाको फाइदा उठाएको त। प्रभुले एक दिन चाहिँ भन्छ म तँलाई चिन्दिनँ भनेर। खतरा कुरा छ, बेसी दिल्लागी भयो भने चाहिँ म तँलाई चिन्दिनँ भनिकन। अब्राहम नि के हो भनेदेखिलाई नि, अब्राहम यस्तो प्रेममा नि पसेको छ, प्रेमले चाहिँ नि डरलाई जित्छ। अब नि कसरी चाहिँ यो घटनाहरू घट्छ त, कसरी चाहिँ तपाईँ चाहिँ अगाडि बढ्न सक्छ त? अब म त्यता जाँदैछु। पहिलो यूहन्ना 4:18, बाइबल पल्टाउनुहोस् त। ए आज मैले बाइबललाई बाँडेको छुइनँ, यहाँनिर पढ्नुहोस् त। 1 2 3। प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ, अनि जो डराउँछ प्रेममा सिद्ध भएको हुँदैन। सिद्ध प्रेमले डरलाई हटाउँछ। डरलाई हटाउने चाहिँ नि प्रार्थना गरेर हुँदैन। सुन्नुहोस् है, मलाई डर लागिरहेको छ कि डरको आत्मा आयो कि डरलाई, मलाई डरलाई। अहिले मान्छे डराएको एन्जाइटी, डिप्रेसन, के के आयो रोग अहिले सबैलाई भएछ। मलाई त मुटु हल्लिरहेको छ कि मुटु चिउ चिउ हुन्छ हौ। कसले चिउ चिउ पार्नु लगायो? तपाईँ ख्रिस्टको प्रेममा नि सिद्ध भएको छैन नि त। तर बाइबलले यो कुरा भन्छ, सुन्नुहोस् है, डरदेखि विजय पाउने चाहिँ के हो भन्दैला नि, डरदेखि विजय पाउने चाहिँ ख्रिस्टको प्रेममा रहेको हुनुपर्छ। आमेन। जब हामी ख्रिस्टको प्रेममा हामी घनिष्ठ सम्बन्धभित्र पस्छौँ, त्यति बेला चाहिँ हामी डरदेखि विजय पाउँदै गरेका हुन्छौँ। आमेन, आमेन। यो पृथ्वीमा भएका अब छोराछोरीहरू चाहिँ ख्रिस्टको प्रेममा फर्केर आउने समय आएको छ। यदि उहाँलाई हामी प्रेम गर्छौँ भनेदेखिलाई चाहिँ सिद्ध प्रेमले चाहिँ डरलाई हटाउँछ। डरमा चाहिँ जहिले पनि सजाय लुकेको हुन्छ। डरमा चाहिँ सजाय छ। यदि तपाईँले व्यभिचार गरेन डर लाग्छ, ला हो अब त्यो अब ऊ प्रेग्नेन्ट भयो भने, मान्छेले चाल पायो भने, किन व्यभिचार गरेको छ नि त, डराइहाल्यो। प्रेग्नेन्ट भयो होला, चाल पायो होला, हामी त्यहाँबाट निक्लेको देख्यो होला, कोनीको पनि त्यहाँनिर आएको थियो अरे, घरमा भनिदिन्छ होला। सुन्नुहोस् है, पाप गरेको छ नि त, त्यसमा डर हुन्छ। तर प्रभुको उपस्थितिमा बस्न थाल्नुहोस् त। प्रभुलाई माया गर्ने मान्छेहरू चाहिँ डराउँदैन। अन्तिम दिनमा प्रभुले चाहेका मान्छेहरू चाहिँ हो ख्रिस्टलाई प्रेम गर्ने मान्छेहरूलाई प्रभुले खोज्दै हुनुहुन्छ। उहाँसँग डराउने, उहाँको प्रेममा रहने मान्छेहरूलाई। अब्राहम नि उहाँको प्रेममा रहेको मान्छे हो। अब्राहमलाई यसकारण परमेश्वरले भन्नुभयो मेरो मित्र। त्यो प्रेममा परमेश्वरलाई प्रेम गर्ने मान्छे।
जुन मान्छेलाई परमेश्वरले भने नि, अब्राहम मोरियाको डाँडामा लगिकन तेरो छोरालाई बलिदान गरिदे, बुढेसकालमा पाएको छोरा उसले नि बाँकी राखेन, उसले मोरियाको पर्वतमा लगिकन बलिदान गर्ने निम्ति तयारी छ। किनभने उसले परमेश्वरलाई देखेको छ, परमेश्वरलाई चिन्दछ, परमेश्वरलाई जान्दछ, परमेश्वरलाई प्रेम गर्दछ। त्यो मान्छेले चाहिँ परमेश्वरलाई नि खुसी तुल्याउन सक्छ। आमेन। तपाईँलाई न्याय गरेको होइन, म बाइबलबाट भन्दैछु। प्रेम, त्यो प्रेमले चाहिँ नि मान्छे बलिदान गर्न पनि रेडी हुन्छ। आमेन, आमेन, आमेन। कुन चाहिँ कुराले मान्छे डराउँदैन? अघि नै म तपाईँलाई के कुरा भन्दैछु है, म त्यो गुदीमा आउँदैछु। कतिजनाको लेभल तपाईँले बुझ्दै हुनुहुन्छ, कतिजनालाई गाह्रो हुँदैछ, म तपाईँलाई फेरि फर्काइ ल्याउँदैछु। सिद्ध प्रेमले प्रभुलाई माया गर्ने पुस्ता हुनुपर्छ। अब प्रभुलाई माया गर्नुभयो भने तपाईँ डराउनुहुन्न पृथ्वीसँग, डराउनुहुन्न परिस्थितिसँग, डराउनुहुन्न भोलिदेखि। कतिजना भोलिदेखि डराउनुहुन्छ, भोलि के हुन्छ होला है, ल्याऊ भोलि त। डराउनुहुन्न महिनादेखि, महिना मर्नु आँट्यो। डराउनुहुन्न सञ्चबारदेखि। कतिजना घर बनाउँदा होला, सञ्चबार आउँदैन, अब जस्तो भइरहेको होला, पेमेन्ट डे हो नि त। डराउनुहुन्न, डराउनुहुन्न। किन भन्नुहोस् त? सिद्ध प्रेमले चाहिँ डरलाई हटाउँछ। म बाइबलबाट अब अर्को उदाहरणलाई दिन चाहन्छु। किन चाहिँ तपाईँलाई डर लाग्दैन? पहिला पढिहाल्नु ल एक दुईवटा खण्ड, मैले एउटा मात्रै कुरा भने भन्ने हुन्छ। यूहन्ना 14:27, यूहन्ना 14:27, शान्ति म तिमीलाई छोडिराख्छु, म आफ्नो शान्ति तिमीलाई दिन्छु, संसारले दिए जस्तो त म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। यीशु ख्रीष्टसँग जोडिँदाखेरि मात्रै उहाँले के भन्नुभयो? यूहन्ना 14:27 भन्नुभयो, मेरो शान्ति म तिमीलाई दिन्छु, तिमी चाहिँ डराउँदैनौ, भयभीत अत्तालिँदैनौ। कोही मान्छे नि घरमा नि केही पर्नै हुँदैन, अत्तालिहाल्छ। यहाँ हाम्रो छ थुप्रो केटाहरू, तिनवटा कुरा भन्नु हुँदैन एक तालमा। एउटा भने चाहिँ ट्याक्कै लिएर आउँछ, दुईवटा भने पनि कता कता ठिकै लिएर आउँछ, तिनवटा छ भने चाहिँ सकिगयो कुरा। तिनवटा भनेपछि चाहिँ नि अत्तालिहाल्छ गएर, कि दोकानमा गएर फोन गर्छ, अघि के पो भनेको थियो तपाईँले, कुन कुन ल्याउनु कुन कुन नल्याउनु भनेको थियो। अत्तालिने हुन्छ कोही मान्छे, यति साह्रो नर्भस हुन्छ। सुन्नुहोस्, जीवनमा केही कुरा समस्या आइपुग्यो, मान्छे अत्तालिन्छ, अत्तालिन्छ, त्यो मान्छे नर्भस हुन्छ, त्यो मान्छेभित्र डर पस्छ। तर बाइबलले मिठो कुरा भन्छ, यो जित्ने कुरा बाइबलमा लेखेको छ। बाइबलले के भनेको छ भन्नुहोस् त? के भनेको छ? के भनेको छ? अहिले पढ्यो, अहिले 2 मिनट अगाडि पढेको मैले एउटा भर्स। के अरे बहिनी? पारा ल्याउँदैछ नाम्चीकरले। के अरे अलिक जोडले? मेरो शान्ति म तिमीलाई छोडिदिन्छु, तिमी डराउँदैनौ त्यहाँदेखि। जब त्यो ख्रीष्टको शान्ति आउँछ नि, त्यति बेला चाहिँ तपाईँलाई डर लाग्दैन। कोसँग बिहा गर्छु होला, कोसँग बिहा हुँदैन होला, कस्तो पाउँछ होला, ए तपाईँलाई डरै हुँदैन। ख्रीष्टको शान्तिले तपाईँको जीवनलाई काम गर्छ। अम्बल डब्बल खेल्दैन, फेसबुकमा हेर्दैन, हो प्रभु यो हो, यो हो प्रभु, को होला है? बुझ्नुभयो? तपाईँ परमेश्वरसँग नरहने मान्छे चाहिँ नि फेसबुकमा अम्बल डबल खेल्ने हुन्छ, फेरि सेवामा हन्टिङ हुन्छ फेरि। हजुर, सबैजना सेवामा नि राम्रो विचारमा आएको होइन, सफा भनिदिन्छु म। कोही केटी हेर्नु आएको, कोही केटा हेर्नु आएको, हजुर, कोही आफ्नै विचारमा आएको हुन्छ। गलत हुँदैन, त्यस्तोले पाउँदैन पनि। किन भन्नुहोस् त? ख्रीष्टको शान्ति उनीहरूभित्र आएको छैन, उहाँ ख्रीष्टको सम्बन्धमा छैन। शारीरिक कोसिस उसको चलिराखेको छ, शारीरिक कोसिसमा उसले सफलता पाउँदैन। सुन्नुहोस्, डर छ। आज तपाईँको जीवनमा अगाडि बढ्नु हुने के गर्नु पर्यो? ख्रीष्टको सिद्ध प्रेम नि तपाईँभित्र आएको हुन जरुरी छ। अनि उहाँले के दिनुहुन्छ? तिमीलाई शान्तिको आत्मा दिनुहुन्छ। अनि शान्तिको आत्मा आइसकेपछि तपाईँलाई के हुन्छ भन्नुहोस् त? ढुक्क हुन्छ। किन चाहिँ अरू चाहिँ डराएन? शद्रक मेशक र अबेदनगो किन आगोको भट्टीभित्र पस्दा देखेर डराएन? शान्तिको आत्मा छ। मृत्यु छ अगाडि। म नि दानियलको 3 अध्यायमा आइपुगेँ। मृत्यु छ अगाडि, डराएन। के छ त्यो मान्छेभित्र? ख्रिस्टको प्रेममा सिद्ध भएको मान्छे, उहाँको उपस्थितिमा बस्ने मान्छे, उहाँको वचनलाई पालन गर्ने मान्छे, उहाँको मुहारलाई खोजी गर्ने मान्छे। अब्राहम किन चाहिँ आफ्नो छोरालाई बलिदान गर्नु लागि तयारी छ? सिद्ध प्रेमले भरेको मान्छे। परमेश्वर यस्तो प्रेम गर्छ, उहाँले बोलेको एउटा कुरा खस्नु दिँदैन, पुरा गर्दैछ। हामी परमेश्वरको कुरालाई पालन गर्दैछौँ या काट्दैछौँ? हजुर, हाम्रो त इन्ट्रेस्टिङ हुन्छ, प्रभु मलाई चलाऊ, त्यहाँदेखि प्रभुले चलाउनु लाग्यो जब काम होइन हौ प्रभु, अहिले होइन हौ, एक्सक्युज मी प्रभु, एक वर्ष त मलाई छुट्टी दिनुहोस् न। अब हुँदैन, हुँदैन, दिन्छु म, जब म पुरा धनी भएर दिन्छु। कहिले पनि हुँदैन त्यो मान्छे धनी। किन धनी भएर दिन्छु भने चाहिँ कहिले भए पो गरिबीको आत्मा छ, लोभको आत्मा छ, हुँदैन त्यो मान्छे। किन? डर छ ऊभित्र। सुन्नुहोस् है, अब म अर्को कुराभित्र पस्दैछु। यति बेसी भर्स तपाईँलाई भन्नुपर्ने। भजन 34को 7ले यसरी भन्छ, त्यहाँदेखि म सट्टै अर्को खण्डभित्र पस्छु। परमेश्वरको भय मान्नेको चारतिर परमप्रभुको स्वर्गदूतको सुरक्षाको घेरा लगाउनुहुन्छ, उहाँले तिमीहरूलाई छुटकारा दिनुहुन्छ। परमेश्वरसँग डराउनेहरूको चाहिँ वरिपरि के हुन्छ अरे भन्नुहोस् त? सुरक्षाको घेरा। परमेश्वरसँग डराउनेको। सुन्नुहोस् है, दाउदले नि किन चाहिँ गोलियतलाई मार्न सक्यो त? किन हजुर, किन चाहिँ गोलियतलाई मार्न सकेको? एकछिन सबलाई सोध्नु पऱ्यो, दाउदले गोलियतलाई किन चाहिँ मार्न सक्यो? हजुर, दामी कुरा, परमेश्वरको उपस्थितिमा बस्ने। अरू? हजुर, परमेश्वरको डर भए बस्ने मान्छे एब्सोल्युटली राइट। अरू यहाँ आउँदैछ दिदीबहिनीकोबाट नि, परमेश्वरलाई प्रेम गर्ने पक्का हो। अर्को अझै छ, परमेश्वरलाई साँचो हृदय चाहिँ नि पक्का ठिकै छ यो कुरा पनि। अरू परमेश्वरले छान्नु भएको त्यो पनि हो। एउटा घत लाग्ने जवाब पर्खिरहेको छु, आउँदै आएन। डराउँथेन, आँटिलो थियो। हजुर पक्का हो त्यो पनि। अरे हो, तपाईँलाई याद छैन त्यो मान्छे चाहिँ आराधक हो भनेर? त्यो चाहिँ याद थिएन? आराधना गर्ने मान्छे थियो मान्छे चाहिँ, आराधना गर्थ्यो त्यो मान्छेले नि। त्यो मान्छेले नि परिस्थितिको आराधना होइन, परिस्थितिको जय जयकार होइन, डरको जय जयकार होइन, त्यो मान्छेले चाहिँ परमेश्वरको महिमाको जय जयकार गर्थ्यो। कुरा बुझ्दै हुनुहुन्छ? तपाईँले आराधना नि के को गर्नुहुन्छ? वर्सिप के को गर्नुहुन्छ? हजुर, यहाँ त हो नि, अहिले 1 घन्टा त परमेश्वरको हो, हप्ताभरि के को गर्छ? कतिजनाको बोयफ्रेन्ड गर्लफ्रेन्ड हुने उसैको आराधना होला। डियर तिमी कस्तो छौ, के खायौ, कहाँ लायौ, कहाँ गयौ, फोन इन्गेज थियो, कोसँग बोलेको, जाडो छ, राति 12 बजी के गर्दैछौ भन्छ। मूर्ख हुन्छ लभ गरेपछि मान्छे। राति 12 बजी के हुन्छ, सुतेको हुन्छ नि, हो कि भन्नुहोस् त? मूर्ख हुन्छ कि हुँदैन? सुन्नुहोस्, तर नि दाउद नि कस्तो मान्छे भनेदेखिलाई नि, दाउद चाहिँ नि परिस्थितिको आराधना गर्ने मान्छे होइन। त्यसकारण उसले नि साउल राजालाई के भन्दैछ, राजा म त चाहिँ नि पिताको भेडाहरूको बगालको गोठालो हुँ, मेरो बगाललाई खानको निम्ति जङ्गली सिंह र भालु आउँछ र मैले बगालको जब पाठालो लगेर जान्छ म त्यसको पछाडि जान्छु अनि त्यसको चिउडा समाति मैले कुटी कुटी सिंह र भालुलाई मारेको छु। सिंह र भालुदेखि बचाउने परमेश्वरले मलाई यो बेखत्ने परिस्थितिसँग पनि बचाउँछ। कसरी ओभर कन्फिडेन्टको साथमा भन्दैछ। परमेश्वरलाई आराधना गर्ने मान्छे, परमेश्वरलाई माया गर्ने मान्छे, परमेश्वरलाई माया गर्ने, उहाँलाई आराधना गर्ने मान्छे चाहिँ डराउँदैन। आराधना नगर्ने मान्छे चाहिँ डर छिरेर हाल्छ। कस्तो हाम्रो त है, हाम्रो फ्युचर त के हो, हाम्रो त हुँदैन, त्यस्तोको हुँदैन साँच्चै नै। हाम्रो त अगाडि नलाग्ने रहेछ, बुढीले के गरी गर्यौ, आमा बाउलाई दोष दिने, बढ्दैन अगाडि। सुन्नुहोस् है, आज को मान्छेले डरदेखि विजय पाउँछ? जसले आराधना गर्छ, जसले आराधना गर्न थाल्छ, जसले आराधना गर्न थाल्छ। आमेन। जब आराधना गर्न थाल्नुहुन्छ नि, परमेश्वरको महिमा ओर्लिएर आउँछ। शान्तिको आत्माले जब ढाक्छ नि, तपाईँ डराउनुहुन्न। त्यसकारण त भजन 23 दाउदले मजाको कुरा भने त पढौँ न यहाँनिर। भजन 23 6 वर्ष। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ, मलाई शान्तिको पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको घोर अन्धकारको समय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। मेरो शत्रुको सामने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ र मेरो कचौरा भरेर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। आराधना गर्ने मान्छे हो यो मान्छे चाहिँ, आराधना गर्ने मान्छे हो। त्यस कारण यो मान्छेले के भन्दैछ भन्नुहोस् त, भजन 23 अनुवाद गरिरहनु पर्दैन, तपाईँले बुझ्नुहुन्छ। जस्तै बाटो हिँडे तापनि उहाँले मलाई सम्हाल्नुहुन्छ। परमेश्वरलाई भरोसा गरेको छ यो मान्छेले। यो मान्छे डराएन जीवनदेखि। त्यसकारण यो मान्छेले नडराएको कारणले गर्दा यो मान्छेले विजयलाई पायो। दानियल डराएन परिस्थितिदेखि, यो मान्छेले विजयलाई पायो। किनभने परमेश्वरलाई रिझाउने मान्छे चाहिँ डराउँदैन। आज तपाईँलाई डर लाग्दैछ तर प्रभुको उपस्थितिमा आएको छैन। अलिक क्लियर कट भनिदिउँ, प्रभुलाई आराधना गर्ने मान्छे होइन तपाईँ, त्यसकारण फिक्री डर छ तपाईँभित्र। तर आजदेखि प्रभुको उपस्थितिमा बस्न थाल्नुहुन्छ नि। दानियल बस्यो, सिंहको खोरभित्र पस्न लागि ऊ डराएन। किन याद छ? ऊ प्रभुको उपस्थितिमा बस्ने मान्छे हो। आउनुहोस्, हाम्रो आँखालाई बन्द गरौँ।